हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ सबी चामलिङ च्यानलमा। आज चाहिँ हामी फेरि पनि बारीमा आएका छौँ। आज हाम्रो आलु खन्ने योजना छ, त्यही भएर बारीमा आएका छौँ। ल, तपाईहरुले देखिसक्नु भएको छ त्यहाँ आलुहरू कलेक्सन गर्नुहुँदैछ, खन्नुहुँदैछ। आलु अम्बो, कत्रो कत्रो आलु, वाह, ठुल्ठुलो फलेछ त।
यसो अलिअलि छिपिन हो, मुठी उसिनी खानु चाहिँ त्यति
एक बोरा त हुनु आँट्यो है। उयो सानो उयोले खन्नु त्यहाँ म
होइन, टिप्नु नि, म खन्छु।
पर्दैन।
यसो गर्छु म।
यत्रो त एकजनाले खनेर कहाँ सक्नु, कहिले सक्नु, टन्नै छ सानो।
सकिहाल्छ, सकिरहन्छ।
यसले नि हुँदो रहेछ त। कति महिना लाग्यो यो फल्नलाई?
कार्तिकमा रोपेको,
कार्तिकमा रोपेको, अहिले
माघ।
माघ अन्तिम भयो होइन, माघ अन्तिम। तराईमा चाहिँ यसरी आलु फल्छ है। एकदम अर्ग्यानिक आलु, एकदमै मलहरू सबै कम्पोस्ट मलहरू अनि त्यस्तो मात्रै लगाएको छ, केही पनि अरू विषादीहरू मलहरू केही पनि लगाएको छैन। अम्बो, केटाकेटीहरू खेलेर आएको जस्तो छ। रातो आलु चाहिँ एकदम राम्रो हुन्छ होइन, सेतो भन्दा।
सेतो भन्दा सेतो त त्यति रोप्दैन हौ, यतातिर।
उसिनेर खान दामी हुन्छ यो।
अब बोरामा लाउनु पर्छ।
यहाँको खनिसकौँ।
लगाइदिने कि त्यो सबै अलिक धुलो बस्यो।
सकिन्छ होला। अब एक बोरा भइसक्यो है। यो बोट चाहिँ यसरी सुकिसकेपछि चाहिँ खन्दा एकदम राम्रो हुँदो रहेछ। जब बोट सुक्छ नि तब चाहिँ आलु छिप्पेको हुँदो रहेछ। आज चाहिँ अलिअलि घाम पनि लागेको छ, हिजोदेखि मजाले घाम लाग्न थालेको छ यता तराईमा। त्यति फलेन कि फलेकै हो? फलेकै हो।
अनि एक दानाले बिचरा कति फलोस् त, यत्रो एउटाले अनि
यता हाम्रो लसुन अस्ति नै जुन खिचेको सानो सानो लसुनहरू यत्रो भइसक्यो है हाम्रो। यति लसुन
यत्रो एक दानाले अनि यत्रो फलेपछि अनि
एक दानाले यत्रो फल्नुपर्ने।
यत्रो एउटा दानाले
आफ्नो बाली नालीहरू रोपेर फलेर भित्राउँदा साह्रै आनन्द आउँछ है मामु,
आनन्द आउँछ,
आनन्द आउँछ।
खानु मिठो
एकदमै अर्ग्यानिक हुन्छ। जब हामी एउटा बिरुवा रोप्छौँ अनि बिस्तारै हुर्कन्छ, बढ्छ, फल्छ, फुल्छ अनि फल्छ, अनि हामी घरभित्र आउँछौँ, कति आनन्दको लाग्छ है। प्रत्येक सानो सानो बिरुवाहरू जब हामी हेर्छौँ, अलिकति आज आउँछौँ, अलिकति हेर्छौँ, अलिकति बढिरहेको हुन्छ, भोलि हेर्छौँ फेरि अलिकति बढिरहेको हुन्छ, त्यस्तो त्यस्तै गर्दै आनन्द आउँछ क्या। प्याजहरू, काउलीफ्लावरहरू, पम्किनहरू सबै छ। गाह्रो त भएको छैन नि मामु?
छैन।
बारीमा काम गर्नुको मजा नै छुट्टै हुन्छ क्या, अर्ग्यानिक लाइफ स्टाइल। एकदमै आफ्नो करेसा बारीमा बिहान बेलुका काम गर्दाखेरि खानेकुरा पनि अर्ग्यानिक खान पाइने अनि फिजिकल पनि फिट हुने, स्वास्थ्य रहने। दुई बोरा आलु अघि दुई बोरा लगिसकेको छ, अब अझै 3-4 बोरा आउँछ होला। अर्ग्यानिक आलु अब लगेर उसिनेर खाने हो, नुन खोर्सानी अनि टिमुरको अचारसँग। Okay guys, thanks for watching. र आउँदो समयमा पनि यसरी नै हाम्रो च्यानललाई माया गरिदिनु होला, साथ र सपोर्ट दिनुहोला, लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. See you in next video.